यो साउनको सोमबार विशेष गरी अब यो शिवजीको प्रिय महिना, यो साउन महिना प्रिय महिनामा पनि फेरि यो सोमबार शिवकै बार। त्यस कारणले यो साउन महिनाको सोमबारमा हामीले शिवजीको व्रत हामीले अब जप ध्यान हामीले जे गर्न सकिन्छ, हामीले यो साउन महिनाभरिको, कोही त साउन महिनाभरि व्रत बसिन्छ, अब साउन महिनाभरि नसक्नेले सोमबार मात्रै भए पनि यो अब यो सालको अब चारवटा सोमबार छ। अब यसमा फेरि जुन यो महिनाको तिथिबाट पनि पुरा र गतेबाट पनि पुरा भएको छ यो महिना, यो सालको यो साउन महिना। अब गत साल चाहिँ के त भन्दाखेरि तिथिले कहिले पुरा हुँदैन र गतेले पनि कहिले पुरा हुँदैन। तर यस साल गतेबाट पनि तिथिबाट पनि पुरा यो साउनको व्रत, सोमबारको व्रत यो भक्तजनले गर्न पाएको छ र पाउँछ पनि। र त्यस कारणले यो महिना, यो बार अब जुन यो शिवको प्रिय महिनाको र प्रिय बारमा हामीले गरेको यो व्रत उपासना गरेको खण्डमा हामीले धर्म, अर्थ, काम, मोक्ष यो प्राप्त गर्न सकिन्छ। त्यस कारणले हामीले भगवानको उपासना गर्दाखेरि र भगवानको ध्यान गर्दाखेरि हामीले यो जुन अहिले यो साउन महिना भनेको जुन हाम्रो प्राकृतिक रूपबाट पनि यो जुन प्राकृतिक प्रकोप, यस्तो दैवी प्रकोप, यस्तोबाट पनि हामी चाहिँ यसबाट टाढा रहोस् र भगवान्ले हामीलाई रक्षा गरोस् भन्ने हामीले कामना गरेर यो साउन महिनाभरि यो शिवजी जलमा शयन गर्नुहुन्छ। त्यस कारणले हामीले भगवान् शिवको प्रिय नै जल हो र त्यस कारणले यो महिनाभरिमा हामीले जे जस्तो सकिन्छ त्यही अनुसारले गरेर अब जुन यही महिनाको अब 30 गते जुन जनै पूर्णि छ, ऋषि तर्पणी छ, यो जुन यसमा हामीले भगवानको जुन अब यहाँ तपाईँले यो कुम्भेश्वरको मेला भनिन्छ र यसमा यही शिवलिङ्गको एउटा जुन अहिले यहाँ देखिराख्नु भएको छ, यो नागै नागले बेरेको यो शिवलिङ्गलाई, यो शिवलिङ्गको मुकुटलाई यो जलाशयमा विराजमान गरिन्छ यो शुक्ल पक्षको यो चतुर्दशीको रातमा र अनि पूर्णिको भन्यो चाहिँ मेला हुन्छ। र हामीले सकिने गोसाइकुण्डमा गएर मेला भरिन्छ र नसकिने यहीँ पनि हामीले मेला भर्न सकिन्छ। त्यस कारणले यो साउनको महत्त्व, महिना, बार यो हामीले बयान गरेर त हामीले साध्य छैन। भगवान्को उसमा यो पनि एउटा सम्झना गर्ने हो, यही ओम नमः शिवाय जप्ने हो, यही हामीले अरू केही गर्ने होइन। त्यस कारणले अब तपाईँले जुन यस प्रकारले जुन यो ठाउँको र सबै यो साउन महिनामा सकभर तपाईँले यो शिवजीको शिवलिङ्ग भएको ठाउँमा, जस्तै यो पाटनमा 3 ठाउँमा छ, यो मङ्गलबजारमा कोपेश्वर महादेव, कुपितेश्वर महादेव भनिन्छ र यो बालुखामा त्रिलिङ्गेश्वर भनिन्छ र यो 3वटा शिवलिङ्ग यही नगरभित्र यो उत्पत्ति 64 लिङ्ग मध्येमा छ र यसको पनि तपाईँले यसबाट यही यसको प्रचार गरिदिनुहोस्। यसले गर्दा के त भन्दाखेरि यो तपाईँले यो धार्मिक क्षेत्रको जुन यो प्रसारण गर्नु र अरूको प्रसारण गर्नुमा तपाईँलाई आनन्द बेग्लै किसिमको हुन्छ। त्यस कारणले सबै भक्तजनले पनि तपाईँलाई धन्यवाद र आशीर्वाद दिन्छ।